स्वीकृत कार्यक्रम अन्तर्गत 50% लागत साझेदारीमा मिल्क चिलिङ भ्याट, जसलाई हामी दुध चिस्याउने उपकरण भनेर चिन्दछौँ, milk chilling vat, milk analyzer जसलाई हामी दुधको गुणस्तर एवं शुद्धता मापन गर्ने यन्त्र भनेर चिन्छौँ। त्यसै गरी च्याफ कटर जसलाई हामी घाँस तथा कुटी काट्ने स्वचालित मेसिन भनेर बुझ्छौँ, र काउ म्याट गाईलाई चिसो नलागोस्, एलर्जी नहोस्, फोहोर नहोस् भनेर गाईको गोठमा ओछ्याउने सुकुल भन्छ नेपालीमा त, तर हाम्रो प्लास्टिक हाम्रो रबरको म्याट, काउ म्याट हामी वितरण गर्ने कार्यक्रममा उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई सुन्दरहैचा नगरपालिकाको तर्फबाट तथा यस सुन्दरहैचा नगरपालिका 4 नम्बर वडा पोखरेल यहाँहरूलाई स्वागत गरेर कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो कार्यक्रममा प्रमुख अतिथि हाम्रा श्रद्धेय नगर प्रमुख श्री केदार प्रसाद गुरागाईज्यूको आगमन हुनेछ। उहाँबाट हामीले जानकारी खबर पाइसकेका छौँ, उहाँ आउनुभएको। त्यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सुन्दरहैचा नगरपालिकाका उपप्रमुख श्री अकली चौधरीज्यूलाई, त्यसै गरी कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन यस सुन्दरहैचा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री विनोद भट्टराईज्यूलाई म अनुरोध गर्दछु। नगरपालिका 1 नम्बर वडाका वडाध्यक्ष राम विश्वासज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी सुन्दरहैचा नगरपालिका 3 नम्बर वडाका वडाध्यक्ष विदुर प्रसाद ढुङ्गानाज्यूलाई म अनुरोध गर्दछु। सुन्दरहैचा नगरपालिकाको आर्थिक वर्ष 78-79 को स्वीकृत 50% लागत साझेदारीमा milk chilling vat, milk analyzer, घाँस काट्ने मेसिन, च्याफ कटर र काउ म्याटको हामी एउटा प्रक्रिया पुरा गरेर त्यो अनुदानलाई आज हामी वितरण गरेको आगमन भइसकेकोले यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन अनुमति माग्दै धन्यवाद।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला, कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगत, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, जय नेपाल।
त्यसै गरी अतिथि आसन ग्रहणलाई नै म फेरि जोड्न चाहन्छु। 5 नम्बर वडाका वडाध्यक्ष एकदम हाम्रा ऊर्जावान व्यक्तित्व, युवा व्यक्तित्व गणेश चौधरीजीलाई पनि म अतिथि आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्छु। र मैले अघि पनि भनिसकेँ, यो अतिथि आसन ग्रहणलाई हामी बिचमा जोड्ने नै छौँ। अब भने कार्यक्रममा स्वागत मन्तव्य रहेको छ।
सुन्दरहैचा नगरपालिकाका आदरणीय मेयर साहब केदार प्रसाद गुरागाईज्यू, विशिष्ट अतिथि सुन्दरहैचा नगरपालिकाका उपमेयर आदरणीय अकली चौधरीज्यू, श्रद्धेय प्रमुख प्रशासकीय अधिकृतज्यू, सुन्दरहैचा नगरपालिकाका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरपालिकाका सदस्यज्यूहरू र अनुदानग्राही आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित सुन्दरहैचा नगरपालिकाका विभिन्न शाखाका कर्मचारी साथीहरू र पशुपन्छी प्रवर्धन शाखाका साथीहरू, मलाई यस कार्यक्रमको स्वागत मन्तव्यको लागि यहाँले जुन समय उपलब्ध गराउनु भएको छ त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन पनि दिन चाहन्छु। साथै सर्वप्रथम म सुन्दरहैचा नगरपालिकाका आदरणीय नवनिर्वाचित मेयर साहब, उपमेयर साहब, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगर सदस्य सभासदज्यूहरूलाई उहाँहरूको विजयको सन्दर्भमा शुभकामना मन्तव्यसहित आगामी कार्यकालको सफलताको समेत कामना गर्दछु। र पशुपन्छी शाखाले यस आर्थिक वर्षमा पशुपालक कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुन्दरहैचा नगरपालिकाले सानै भए पनि थोरै भए पनि केही सहयोग गर्ने चेष्टाले व्यवसायीकरण उन्मुख पशुपालक कृषकहरूलाई आहारा व्यवस्थापनमा समयको बचत रहोस्, घाँस थोरै मात्रामा घाँस लागोस्, घाँसको स्वादिष्टतामा विकास रहोस् र पशुजन्य उत्पादन दुध फुल मासुमा वृद्धि रहोस् भन्ने हेतुले आहारा व्यवस्थापनको क्रममा कुटी काट्ने मेसिन, घाँसलाई टुक्रा टुक्रा पार्ने मेसिनको लागत साझेदारीको हिसाबमा अनुदानको जुन व्यवस्था गरेको छ। त्यसै गरेर दुग्धजन्य उत्पादन अन्तर्गत पशुजन्य उत्पादनमा दुध उत्पादनको विशिष्ट भूमिका छ। त्यो दुध छिटै बिग्रिने हुनाले दुध उत्पादनको प्रशोधन र बजारीकरणलाई व्यवस्थापन गर्ने उद्देश्यले चिलिङ ब्याट भनेर दुध चिस्यान मेसिनको पनि विगत वर्षहरूदेखि व्यवस्थापन गर्दै आएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र आगामी दिनहरूमा पनि यो कार्यक्रमको निरन्तरता हुने नै छ भन्ने किसिमका कुराहरू यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसै गरेर गोठ व्यवस्थापनमा एउटा उन्नत जातका गाईबस्तुहरू जो धेरै दुधहरू उत्पादन गर्दछन् तिनीहरूलाई आरामपूर्वक बस्नको लागि काउम्याट भनेर रबर म्याट या काउम्याट गुन्द्री जस्तो एउटा सुकुल जस्तो बस्नको लागि आराम रहोस् भनेर पनि हामीहरूले केही व्यवस्था गरेका थियौँ। त्यसमा भने जति किसानहरूको माग आएको अवस्था भने हामीहरूले देख्यौँ र त्यसलाई पनि आज हामीले यहाँ वितरण गर्ने हिसाबमा जति छनौटमा पर्नु भएको किसानहरू छ, जतिले आफ्नो सहभागिता जनाउनु भएको छ, त्यस कुरालाई पनि हामीले यहाँ व्यवस्थापन गरेका छौँ र आगामी दिनहरूमा यी कार्यक्रमहरूको अझ निरन्तरता हुनेछ। अझ किसानहरूमा लाभग्राही हिसाबमा किसानहरू अगाडि आउनुहुनेछ भन्दै म यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका आदरणीय मैले मान्नुपर्ने मान्यजनहरू र आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई पशुपन्छी प्रवर्धन शाखाको तर्फबाट म स्वागत गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई कार्यक्रममा समापन नरहन्जेलसम्म बसिदिनु हुन समेत अनुरोध गर्दै म मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु र यहाँहरू सबैलाई यो कार्यक्रममा स्वागत गर्दछु। हवस् त, धन्यवाद। नमस्कार।
किसानहरूलाई एउटा ऊर्जाको रूपमा यो सामानहरू वितरण गरिएको छ र यस्ता कार्यक्रमहरू नगरपालिका मार्फत आउनुपर्छ र किसानहरूलाई सुलभ रूपमा चाहिँ सामानहरू वितरण गरिनुपर्छ। यहाँ नगरपालिका मार्फत जुन कार्यक्रमहरू आइरहेको छ, अब हुन त यो निर्वाचनको कारणले गर्दा पनि अलिक ढिलो आएको हो कि जुन सब्जीका बिउहरू आउँछ, सागसब्जीका बिउहरू यो सिजन गइसकेपछि आउने चलन अहिले भर्खरै हाम्रो वडामा पनि थोरै मात्रामा आएको छ। त्यो चाहिँ अति दुःख लाग्दो कुरा छ। थोरै सामान आउँछ, बरु तिनीहरूको सट्टा यो पशुपन्छीहरूलाई चाहिँ नगरपालिका मार्फत भ्याक्सिनको व्यवस्था पनि गरिनु पर्दछ। किनकि भ्याक्सिन लाइएन र पशुपन्छीहरू रोगबाट ग्रसित भयो भने किसानहरूले चाहेको मात्रामा दुधजन्य पदार्थहरू उत्पादन गर्न नसक्ने र खसी बाख्राहरू पनि राम्रोसँग रोगको कारणले नफस्टाउने भएको हुँदा त्यो पनि व्यवस्था नगरपालिकाले चाँडोभन्दा चाँडो गरोस् भन्ने शुभेच्छा सहित आशा गर्दै मेरा छोटा भनाइहरू यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद।
अहिलेको यो विकासको कन्सेप्ट मोडल नै अहिले नयाँ ढङ्गले चाहिँ परिभाषित भएर गरेर नेपाल सरकार नै अगाडि बढिरहेको छ कि आजको विकास हामीले भनिरहँदा हिजोको जस्तो एकाङ्गी खालको छैन क्या। हिजो चाहिँ हामीले यो गणतन्त्रभन्दा अगाडिको विकास भनिरहँदा हामीले मानवीय संसाधनको क्षेत्रमा, हाम्रो उत्पादन वृद्धिको क्षेत्रमा, मान्छेलाई को आम्दानी बढाउने हिसाबमा राज्य पनि सहयोगी हुनुपर्छ भन्ने हिसाबले हिजोको सोचाइ भएको देखिँदैन थियो। अलिअलि थियो होला, तर जुन रूपमा अहिले आएको छ त्यो थिएन। हिजो चाहिँ विकास भनिरहँदा बाटोको कुरो हामी धेर गर्थ्यौँ, पानी, बिजुली, सिँचाइ होइन लगायत अन्य अन्य भौतिक पूर्वाधारहरूको कुरोलाई अलिक धेर जोड दिन्थ्यो। तर अहिले चाहिँ अहिलेको विकास भनेको त्यसको अतिरिक्त अब यी चिजहरू पनि हामीले राज्यले गर्नुपर्छ भन्ने हिसाबले अगाडि आइरहेको छ कि यसको पछाडि केही कारणहरू छन्। एउटा त नागरिकहरूको जीवनस्तर उठाउनु राज्यको पहिलो दायित्व हो। दोस्रो, आज नेपाल हामी कृषि प्रधान मुलुक भनिरहेका छौँ। हाम्रो चाहिँ हामीले खाने खाद्यान्नदेखि लिएर सागसब्जीदेखि खोर्सानीदेखि लिएर माछा मासु समेत चाहिँ इन्डियाबाट चाहिँ आयात गर्नुपर्ने खालको एउटा स्थितिबाट गुज्रिरहेका छौँ र हामीले दिनानुदिन हाम्रो मुलुकले चाहिँ थेग्नै नसक्ने गरी व्यापार घाटा चाहिँ हामीले बिहोरिरहेका छौँ। र यसको एउटै मात्रै उपाय यो व्यापार घाटालाई कम गर्ने भनेको निर्यात बढाउने कुरो त हामी गर्छौँ, तर त्यो त्यति सजिलो छैन। अहिले नै हामीले त्यत्रो ठुलो निर्यात चाहिँ बढाएर चाहिँ व्यापार घाटालाई सन्तुलनमा ल्याउन सक्ने अवस्था हाम्रो देखिँदैन। त्यसको एउटै उपाय भनेको चाहिँ हाम्रो आयातलाई घटाउन चाहिँ हामीले सक्छौँ। हामीले मेहनत गऱ्यौँ भने, हामी इमान्दार भएर लाग्यौँ भने इन्डियाबाट आउने सामानलाई चाहिँ कम गराउन चाहिँ सक्छौँ हामीले। त्यो हिसाबले राज्यले यो ढङ्गका कार्यक्रमहरू लिएर अगाडि बढिरहेको छ र त्यसैको निरन्तरताको रूपमा आज हामी यो सामग्रीहरू यहाँहरूसँग चाहिँ लागत साझेदारीको आधारमा हामी गरिरहेका छौँ र भोलिका दिनमा पनि यसलाई निरन्तर रहनेछ र योभन्दा अझ व्यवस्थित ढङ्गले कसरी हामीले गर्न सक्छौँ, योभन्दा अझ धेरै सेवा सुविधाहरू कसरी बढाउन सक्छौँ भन्ने हिसाबले अब हामीले सोच्ने हो। हामीले माथिल्ला, हामीभन्दा माथिल्ला रहेका दुईटा सरकारहरूसँग हामीले अनुरोध गर्ने हो, हामीले लबिङ गर्ने हो र यहाँ चाहिँ अधिकतम सेवा सुविधाहरू ल्याउने कुरामा, बढाउने कुरामा हामी लाग्ने कुरामा पहिलो म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जहाँसम्म यहाँहरू चाहिँ कृषक दाजुभाइहरूको अगाडि मैले उभिएर बोलिरहँदा अब यो आर्थिक वर्ष पछाडि हामी अघि हाम्रो 3 नम्बर वार्डको वडाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, उहाँले गुनासोको स्वरमा भन्दै हुनुहुन्थ्यो कि अब हामीले गुनासो गर्ने होइन, हामीले अब समाधान दिने हो। हामीले समाधान दिनको लागि हामीले के गर्नुपर्छ? तपाईँहरूले गुनासो होइन, वडाध्यक्षज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले योजना ल्याउनु पर्यो, प्लानिङ गर्नु पर्यो, सुझावहरू ल्याउनु पर्यो। त्यो ढङ्गले अब हामी जाने हो र यताबाट पनि हामीलाई चाहिँ कृषक दाजुभाइहरूबाट पनि सुझावहरू दिनु पर्यो कि हाम्रो अब चाहिँ केही दिनमै हाम्रो चाहिँ यो चाहिँ 10औं नगरसभा भइरहेछ। हामीले हाम्रो के हाम्रो चाहिँ के वेबसाइट होइन सर, वेबसाइट, फेसबुक लगायतका हाम्रा चाहिँ यी सामाजिक सञ्जालहरूमा समेत हामीले चाहिँ यो नगरसभालाई चाहिँ लक्षित गरेर यहाँहरूका सुझावहरू के छन्, हामीले भोलि लिनुपर्ने नीति के हुन सक्छ, हामीले अगाडि बढाउनु पर्ने योजनाहरू के हुन सक्छन्, हामीले सार्वजनिक रूपमा चाहिँ त्यो वेबसाइट मार्फत सामाजिक सञ्जालहरू मार्फत यहाँहरूले सार्वजनिक रूपमा हामीले चाहिँ सुझाव पनि आह्वान गरेका छौँ। यहाँहरूले त्यो हेरेर सुझाव दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु कि त्यसलाई सबै हामी हेर्ने, खोज्ने र गर्नै पर्ने कामहरूलाई चाहिँ प्राथमिकतामा राखेर क्रमिक रूपमा चाहिँ त्यसलाई पुरा गर्ने ढङ्गले अब नगरपालिका जानेछ कि तपाईँहरूले हामीलाई भोट दिएपछि अब सबै चाहिँ 65 जनाले गर्छन्, त्यही कार्यपालिकाका 22 जनाले गर्छन् भनेर तपाईँहरू बस्नु हुँदैन। यहाँको हरेक निर्णय प्रक्रियामा यहाँहरूको चाहिँ साझेदारी तपाईँहरूले खोज्नु पर्यो र त्यो अवसर हामी चाहिँ दिइरहेका छौँ। त्यो दिएको अवसरलाई सदुपयोग पनि गरिदिनु पर्यो भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र जहाँसम्म अब कृषिसँग सम्बन्धित कुरामा यहाँ उभिरहँदा अब यो आर्थिक वर्षदेखि हामी यो पशुपालन र खेती किसानको सन्दर्भमा हामी केही प्राविधिकहरूको व्यवस्था हामी गर्दैछौँ। प्रत्येक वार्डमा नसके पनि 2-4वटा वार्ड हेर्ने गरी पशु डाक्टरहरूको पनि हामी व्यवस्था गर्दैछौँ, अन्य प्राविधिकहरूको पनि हामी व्यवस्था गर्नेछौँ। त्यस्तै खोपको लागि कसरी व्यवस्थित गर्न सकिन्छ, मैले वास्तवमा सुने त्यो चाहिँ हाम्रो परशुराम आचार्यजी हुनुहुँदो रहेछ 2 नम्बर वार्डको, हाम्रो मत काउन्टिङ भइरहेको थियो। सन्दर्भवश उहाँसँग उहाँले फोन गर्नुभयो मलाई, दाइ म आज आउन सकिनँ, एकदम समस्या भयो भन्नुभयो उहाँले। के भयो भाइ भनेर मैले सोधेको, उहाँको चाहिँ बेलुका गाई दोहोरा एकदम चाहिँ खाना खुवाएर चाहिँ चारो खुवाएर घाँस लगाइदिएर चाहिँ गाईलाई चाहिँ सुरक्षित ढङ्गले चाहिँ राखेर उहाँ सुत्नुभएको। बिहान उठ्दा अथवा चाहिँ उठिसकेपछि चाहिँ दुईवटा गाई चाहिँ तुरुन्तै के बिरामी पनि छैन, एक्कासी लगभग अब हामीलाई चाहिँ हार्ट एट्याक भए जस्तो होइन ढङ्गले चाहिँ गाई मरे होइन। मैले चाहिँ अहिले जेसिबी खोजेर त्यसलाई चाहिँ व्यवस्थापन गर्दैछु, पुर्दैछु, म आउन सकिनँ भन्दै हुनुहुन्थ्यो होइन। भन्नाले त्यो खालको समस्याहरू देखिएका छन्। बाख्राहरूमा पनि मेरा चाहिँ त्यो खालको समस्या आए भनेर पनि आइरहेका छन् होइन। यो चिजलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ, यसमा पनि हामी लाग्ने कुरा पनि यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अब तपाईहरुलाई म थप कुरा के अनुरोध गर्न चाहन्छु भने हामी सम्पूर्ण कामहरू हामी मात्रै गर्छौँ, हामीले दिएको मात्रै तपाईहरु थाप्नुहोस् भन्ने ठाउँमा हामी छैनौँ है। डिमान्ड बेस ढङ्गले तपाईहरुको मागको आधारमा हाम्रा कार्यक्रमहरू लन्च गर्नुपर्छ भन्ने सोचाइ चाहिँ अहिलेको नगरपालिकाले बनाएको छ, हैन? अर्को साल पनि यही त चाहिने रहेछ भनेर यही घाँस काट्ने मेसिन, कुटी काट्ने मेसिन चाहिँ हामीले 500 मानिलिउँ ल्यायौँ भने त्यो नजान सक्छ, तपाईहरुको आवश्यकता बदलेको हुनसक्छ नि। भनेपछि तपाईहरुले पनि आफ्ना आवश्यकताहरूलाई पनि के हो त्यो हामीलाई पहिचान गराइदिनुपर्छ। अहिले मौका पनि छ, त्यही हाम्रो चाहिँ सूचनालाई आधार मानेर यहाँहरूले दिनुभयो भने सहज हुन्छ। र यसलाई चाहिँ हामीले अब चाहिँ तपाईहरुले एउटा चिजलाई के बुझ्नु पर्यो, विशेष महत्त्व दिएर चाहिँ यहाँहरूले हामीलाई सहयोग गर्नु पर्यो भने तपाईहरुले के ठान्नु भएन भने हामी चाहिँ माग्ने हौँ, होइन? हिजो हामीलाई चाहिँ यहाँ पुर्याउने यहाँका चाहिँ नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरू चाहिँ माग्ने, अनि तपाईहरुको भोटले अहिले हामी यहाँ अगाडि कुर्सीमा बस्ने चाहिँ दिने जस्तो जुन खालको यहाँहरूको बुझाइ भइरहेको छ नि, यो चिजलाई तोड्नुपर्छ। तपाईहरु हामीसँग माग्ने पनि होइन, हामी तपाईहरुलाई दिने पनि होइन। हामीले चाहिँ सरसल्लाह गरेर हाम्रा अब आवश्यकताहरू पहिचान गर्ने र हामीसँग भएको बजेटलाई प्राथमिकीकरण गरेर क्रमिक रूपमा पुरा गर्ने। दिँदा पनि मेयरले दियो नगरले दियो होइन, नदिँदा पनि मेयरले दिएन नगरले दिएन भन्ने होइन। हाम्रो क्षमताले जति भ्यायौँ अहिले त्यति दिउँ, बढाउँदै जान्छौँ, दिँदै जान्छौँ, हाम्रा आवश्यकता अनुसार हामी पुरा गर्दै जान्छौँ भन्ने हिसाबले हामी गयौँ भने यो नगर चाहिँ राम्रो हुन्छ, हरेक निर्णयमा हाम्रो अपनत्व हुन्छ। त्यो हिसाबले हामी जाउँ भन्ने कुरो अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यहाँहरूले यो जे जति हाम्रो नगरको तर्फबाट यो लागत साझेदारीमा यहाँहरूले प्राप्त गर्नुभएको छ, यसको पूर्ण सदुपयोग यहाँहरूले गर्न सक्नुहोस् र यहाँहरूले कृषिबाट पनि हाम्रो जीवनमा परिवर्तन ल्याउन सकिन्छ, हाम्रो गर व्यवहार चलाउन सकिन्छ, हाम्रा नानीहरूलाई लेखाइ पढाइ गराउन सकिन्छ, हाम्रो जीविकोपार्जनको लागि चाहिने आवश्यक आम्दानी गर्न सकिन्छ भन्ने उदाहरणको रूपमा यहाँहरू प्रस्तुत हुने र नयाँ खास गरेर चाहिँ अहिलेको युवा जेनेरेसन पनि यो कृषि पेसाभित्र यो व्यावसायिक ढङ्गले उपस्थित हुने, समावेश हुने खालको परिस्थिति सिर्जनाको निमित्त तपाईँहरू यो समाजको रोल मोडलको रूपमा, अनुकरण गर्ने व्यक्तिको रूपमा स्थापित हुन सक्नुहोस् भन्ने शुभकामना समेत व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, अभिवादन, नमस्कार।
कृषक तथा फर्महरूको म नामावली एकपटक वाचन गर्नेछु। तत्पश्चात प्रमुख अतिथिज्यू र अतिथिज्यूले यो सामग्री वितरण गर्नुहुनेछ, हस्तान्तरण गर्नुहुनेछ र फेरि हस्तान्तरण भइसकेपछि हामी एकछिन यहाँ उपस्थित हुनेछौँ र कार्यक्रमको समापन गर्नेछौँ भन्ने यहाँहरूलाई मैले जानकारी गराउँदै एकपटक म यो नाम वाचन गर्न चाहन्छु। हामीसँग यहाँ 15वटा कुटी काट्ने मेसिन, जसलाई अङ्ग्रेजीमा यहाँ च्याफ कटर लेखिया छ, च्याफ भन्छ, च्याफ कटर, इलेक्ट्रिकल च्याफ कटर, जसलाई सरल भाषामा भन्दा कुटी काट्ने मेसिन, त्यो हामी वितरण गर्नेछौँ। म 15 जना महानुभावहरूको नाम वाचन गरेर सुनाउन चाहन्छु। चन्द्रज्योति बोयर बाख्रा फर्म सुन्दरहैचा 1, एनआरएन कृषि फर्म सुन्दरहैचा 12, अनुजा कृषि फर्म सुन्दरहैचा 8, धनञ्जय एकीकृत कृषि फर्म सुन्दरहैचा 8, सुम्यानी कृषि फर्म सुन्दरहैचा 2, सक्षम समावेशी कृषि फर्म सुन्दरहैचा 8, महिला उद्यमी कृषि फर्म सुन्दरहैचा 11, खड्का कृषि फर्म सुन्दरहैचा 1, सिंहदेवी बोयर बाख्रा फर्म सुन्दरहैचा 1, तिमसिना कृषि फर्म सुन्दरहैचा 4, राधाकृष्ण एकीकृत कृषि तथा पशुपन्छी फर्म सुन्दरहैचा 10, सुकुना युवा कृषि तथा पशुपालन समूह सुन्दरहैचा 12, आकिमा कृषि फर्म सुन्दरहैचा 9, प्रवीण कृषि फर्म सुन्दरहैचा 1 र तारा कृषि फर्म सुन्दरहैचा 6। यी महानुभावहरूले अब 2078-79 को च्याफ कटर मेसिन 50% लागत सहभागितामा, लागत साझेदारीमा प्राप्त गर्न लाग्नुभएको बेहोरा जानकारी गराउँदछु। त्यसै गरी हामीसँग मिल्क चिलिङ भ्याट छ, जसलाई हामी नेपालीमा भन्दा दुध चिस्यान गर्ने उपकरण भनेर बुझ्छौँ। त्यसको काम दुधलाई चिसो बनाउने, त्यो मेसिन यहाँहरूले देख्न सक्नुहुनेछ अहिले। त्यसको लागि हाम्रो काम एउटा परिमाणमा हामीलाई उपलब्ध भएको छ। यो पनि त्यही हो, लागत साझेदारी 50% यहाँहरूले बुझिदिन जरुरी छ। 50% यहाँहरूले रकम ब्याङ्कमा दाखिला गर्नुभएको छ, त्यसमा लाग्ने 50% रकम नगरपालिकाले बेहोरेर आज यो प्राप्त गर्न हामी लागिरहेका छौँ। किनभने यसले जनसहभागिता भन्ने विषय यहाँहरूलाई मैले भनिराख्नु पर्दैन।
सडक निर्माण गर्दाखेरिको जनसहभागिताले तपाईँहरूमा कतिको अपनत्व आउँछ त्यो देख्नु भएको छ। त्यही अपनत्व फिल गराउन जनसहभागिताको नियम नेपाल सरकारले ल्याएको, स्थानीय सरकारले ल्याएको हो। त्यो अन्तर्गत कामधेनु दुग्ध सहकारी संस्था लिमिटेड सुन्दरहैचा 8ले यो वर्ष चिलिङ भ्याट, मिल्क चिलिङ भ्याटको मेसिन प्राप्त गर्दै हुनुहुन्छ। र त्यसै गरी हामीसँग अर्को छ मिल्क एनालाइजर। यसको काम भनेको मिल्कको शुद्धता मापन गर्ने, मिल्कको गुणस्तर मापन गर्ने, क्वालिटी मापन गर्ने, गुणस्तर मापन गर्ने यो यन्त्र हो मिल्क एनालाइजर। र यो मेसिन चाहिँ हामीले यो पटक पोखरेल डेरी सुन्दरहैचा 9लाई प्रदान गर्दछौँ। उहाँले सोही प्रक्रिया पुरा गरेर आज उहाँ यहाँ उपस्थित हुनुभएको छ, पोखरेल डेरी सुन्दरहैचा 9। र त्यसै गरी हामीसँग काउ म्याट छ। अघि मेयर साहबले भन्नुभयो साना साना कुराले पनि अब गाईको यो देहावसानै भनौँ होइन, पशु पनि त्यति नै महत्त्वपूर्ण हो। त्यसरी दुःखद अवसान भयो, यसले पनि एउटा राहत गर्छ। काउ म्याट झट्ट हेर्दा चाहिँ गाई बस्ने सुकुल, गाई बस्ने म्याट, गलैँचा, तर यसको अहम भूमिका छ, महत्त्वपूर्ण छ। यो पशुपन्छीका सरहरूलाई थाहा छ, तपाईँहरू पशुपालकलाई थाहा छ। त्यो सामग्री पनि हामीले 4वटालाई वितरण गर्न लागिरहेछौँ। Cow mat Laxminarayan farm Sundarhaicha 5, Jagadamba agro तथा कृषि फर्म सुन्दरहैचा 3, शीतला दुध डेरी सुन्दरहैचा 9 र नमुना कृषि फर्म सुन्दरहैचा 7 गरेर जम्मा 4वटा समूह र फर्मले यो पटक काउ म्याट प्राप्त गर्दैछ। अब आगामी बजेटमा फेरि यस्ताहरू बहुप्रतीक्षित पशुपन्छीका क्षेत्रका कार्यक्रमहरू आउने नै छन्।
बजारसम्म पुर्याउनको लागि यस्ता चिजहरू, दुध छिटै बिग्रिने एउटा तरल पदार्थ हो, त्यसलाई चाहिँ संरक्षण गरेर बजारसम्म पुर्याएर प्रशोधन गरी त्यसबाट दुग्धजन्य सामग्री निर्माण गर्नको लागि यसले चाहिँ किसानहरूबाट सङ्कलन गरेको दुधलाई चिस्यान गरी बाहिर लैजानको लागि यो सामानको चाहिँ एकदम आवश्यकता परेको हो। यसलाई चिस्यान उपकरणको रूपमा कायम गरिएको हो। यो लागत साझेदारी सबैलाई करिब 3 लाख रुपियाँ यसको मूल्य छ र त्यसमा 50% साझेदारीमा किसान अथवा संस्था र 50% लागत साझेदारीमा नगरपालिकाको संयुक्त आयोजनामा सञ्चालित यो कार्यक्रम हो। र हामीले यसलाई दुग्ध उत्पादनको प्रचुर मात्रामा उत्पादन हुने एरिया र पशुपालनको राम्रो घनत्व भएको ठाउँहरूमा चाहिँ विशेष गरेर हामीले छनौट गरेर राजमार्ग लक्षित र नजिकको बजार लक्षित र उपभोक्ता केन्द्रित भएको हुनाले हामीले चाहिँ कामधेनु दुध उत्पादक सहकारी संस्था सुन्दरहैचा 8 चाहिँ हाम्रो यो छनौटमा परेको हुनाले उसलाई हामीले छनौट गरेर उपलब्ध गराउन लागेका छौँ। अब यसका टेक्निकल पार्टहरू भनेको त यसको मुख्य काम भनेको चिस्यान गर्ने हो र यसले लगभग 6 घन्टादेखि 8 घन्टासम्म चाहिँ पूर्ण रूपमा चिस्यान गर्छ र त्यो अवधिसम्म दुधलाई चाहिँ हामीहरूले यसो चिस्यान गरेर ट्रान्सपोर्टेसन मार्फत जस्तै सडकपुरमा छ भने 6-7 घन्टासम्म त्यहाँ चिस्यान गरेर हामीले इटहरीको बजार, विराटनगरको बजार, धरानको बजार या दमकको बजारसम्म चाहिँ हामी पुर्याउन सक्छौँ र यो यसैको लागि दिएको। र यो सामान राख्ने बित्तिकै एउटा कुरा के रह्यो भन्दाखेरि हाम्रो एरियामा चाहिँ अन्य पशुपालनको सङ्ख्यामा वृद्धि हुने भयो, पशुपालन व्यवसाय किसानहरू अगाडि आउने भए। जब दुध सरल सहज मूल्यमा बिक्री हुन सक्छ र व्यवस्थित रूपमा त्यो दुधलाई सङ्कलन गरेर पुर्याउन सकिन्छ, त्यति नै किसानहरूले पनि यो चाहिँ पशुपालन व्यवसायमा आकर्षित हुन्छन् र उत्पादन गर्छन् भन्ने हेतुले यो राखिएको हो। यसको चाहिँ रिलेसन सिधै दुध उत्पादनसँग छ र हाम्रो उद्देश्य भनेको दुध फुल मासुमा आत्मनिर्भर गर्ने हो र त्यो दुध उत्पादन वृद्धि गरिसके पछाडि चाहिँ यो प्रशोधन गर्न लैजानको लागि यसले चाहिँ ठुलो भूमिका निवारण गरेको हुन्छ।
यो कति लिटर क्षमताको छ यो?
यो 500 लिटर क्षमता। लुकाएर पानी हाल्ने, बाक्लो दुध छ भने पातलो बनाएर धेरै मूल्य लिने दुरासाई राखेर किसानहरूले कहिलेकाहीँ बदमासी गर्नुहुन्छ। त्यो बदमासी नहोस् भन्नको खातिर दुधमा भएको जलांश पानीको मात्रालाई चेक गरेपछि यसको शुद्धता त्यहाँ पत्ता लाग्छ। त्यसको लागि यो मेसिन, यो एनालाइजर भनेर दुधको शुद्धतालाई
भनेपछि
मापन गर्ने मेसिन हो। अङ्ग्रेजीमा च्याफर र नेपालीमा घाँस टुक्रा पार्ने या कुटी काट्ने परालको 1-1.5 इन्चीको टुक्रा बनाउने मेसिनको रूपमा यसलाई चाहिँ पशुपालन विज्ञहरूले विकास गरेको हो र यो अहिले हाम्रा व्यावसायिक फर्महरूमा यसको अत्यधिक माग बढ्दै आएको छ र हामीले पनि यसलाई लागत साझेदारीमा किसान, व्यावसायिक फर्म, सङ्घ संस्थाहरूसँग साझेदारी गरेर हामीहरूले वितरण गर्ने लक्ष्य राखेका थियौँ र सो अनुरूप हामीले यसलाई खरिद गरेर ल्याएर यहाँहरू समक्ष आज वितरण गर्दैछौँ।
नमस्ते, मेरो नाम गगन तिमसिना हो। म चाहिँ अहिले सुन्दरहरैचा वार्ड नम्बर 2 मिरुवलेमा बस्छु। म चाहिँ पहिले विदेशतिर गएर आएको हो। अब विदेशतिर गएर चाहिँ अब कति दुःख गर्नु देख्न भएर चाहिँ यहाँ केही गरौँ भनेर चाहिँ सानो गाई फार्म खोलेर बसिरहेको छु। चाहिँ अहिलेसम्म मैले कुटी काट्ने मेसिनहरू मैले युज गरेको छुइनँ। अब त्यतिकै म नयाँ हो, लगभग 8-9 महिना भयो मैले खोलेको। अहिले मसँग गाई 8 वर्षको छन्। अनि अब फर्स्ट कुटी काट्ने मेसिन लागेको छु। अब अनुदानमा परेर भएर अब त्यस्तै हो। पहिले चाहिँ अब त्यतै के कुटी पनि नकाटिकन परालहरू सिँगा सिँगा हाल्थेँ। अनि अब नगरपालिकाले पनि केही सुविधा दिने यताउति भन्ने कुरा देखाएको छ। अब के कस्तो गर्छ अब हेर्दै जाउँ, अब ठिकै छ।
जस्तो पहिला अब सिँगै पराल खुवाउनु र यो कुटी काटेर खुवाउँदाखेरिमा गाईबस्तुमा कतिको सुधार आउँछ, के छ?
खोइ सर, अब त्यो चाहिँ म नयाँ हो कि अब त्यो चाहिँ अब हेर्नुपर्छ कसरी सुधार आउँछ। अब सरहरूले अब वरतिर पढ्दै भन्छन् अब राम्रो सुधार आउँछ, त्यसमा चाहिँ के के अब भुसहरू हरियो घाँसहरू काटेर दिनुपर्छ भन्नुहुन्छ। अब त्यो चाहिँ अब म विचार गर्छु अब कस्तो के हुन्छ।
धन्यवाद।
यो हामीले सुन्दरहरैचा नगरपालिकामा गत वर्षकै भनौँ, अब अहिले त चालु हुँदैछ। अनुदान 50% अनुदानमा हामीले उपलब्ध गरेका छौँ। तर कामधेनु दुग्ध सहकारीको 6 नम्बर शाखा सलखपुर हामीले अहिले जति पनि दुधहरू आइरहेको छ किसानहरूबाट, त्यो हामी कामधेनु तरालाई नै पठाइरहेका छौँ। जति हामी स्थानीय स्तरमा सेल बिक्री भइरहेको छ त्योभन्दा बढी भएको दुधहरू उता पठाइरहेका छौँ। र अब यो चिलिङ भ्याट आइसकेपछि हामीले किसानहरूलाई अझै प्रोत्साहित गरेर दुधहरू बढाउनेतर्फ जाँदैछौँ। के छ भने हामीलाई बेलुकाको दुध सङ्कलन गर्न हामीलाई अप्ठ्यारो भएको अवस्था हो। किसानहरूले पनि अब बिहानको दुध त हामीले ल्याउनुहुन्छ, बिहान गाडी आउँछ, बेलुकाको दुध उहाँहरूले ल्याउनलाई अलिकति अप्ठ्यारो भएको थियो। हामीले पनि सङ्कलन गर्न राख्ने ठाउँ थिएन। अब यो चिलिङ भ्याट आइसकेपछि हामीले यसमा 3 दिनसम्म स्टक गर्न सकिन्छ भन्ने हामीले बुझेका छौँ। त्यही अनुसार हामी किसानहरूलाई यो प्रोत्साहित गरेर बेलुकाको पनि दुध हामी कलेक्सन गर्छौँ। त्यही अनुसार हामी तराई पठाउँछौँ।